धेरैजनाको कुराहरू सुन्छु कि मैले, अरू अरू प्रोफेसन बिजनेसमा काम गर्नुहुन्छ, जब मार्केट बढ्न थाल्यो अथवा मार्केटमा गाइँ गुइँ हुन थाल्यो भनेपछि अब जम्प गरेर स्टक मार्केटमा आउनुहुन्छ। त्यस पछाडि एउटा फेज आउँछ स्टक मार्केटमा, किनभने अप्स एन्ड डाउन्स त भइ नै रहेको छ, आफूले किनेको स्टक बढ्दैन वा बढे पनि बेच्न सकिँदैन, यताउता हुन्छ, किनकि टाइम त दिन सकिएको छैन, अनि सेयर मार्केटबाट कमाउन सकिएन। ए बाबा, चौबिसै घन्टा चार्ट हेरेको छ, चौबिसै घन्टा स्टक मार्केटको डेटामा खेलेको छ, चौबिसै घन्टा जतिखेर पनि ध्यान छ, वर्षौँदेखि लागेकोहरूलाई त गाह्रो छ, किनकि कहिले के डिसिजन लिन्छ, कहिले के गरिन्छ, कहिले के गल्ती गरिन्छ। अनि तपाईँहरूलाई लाग्छ एकछिन चाहिँ टुरिस्ट जस्तो बनेर आयो अनि त्यस पछाडि झ्याममा पैसा कमायो गयो। तपाईँहरूको फिल्डमा सकिन्छ? हजुर जुन बिजनेसमा बस्नु भएको छ, वर्षौँ काम गर्नु भएको छ, जेमा काम गर्नु भएको छ, त्यसमा म आएँ अथवा कुनै अर्को मान्छे नजानेको मान्छे आएर दुई चार महिना झ्यापझुप कम गरेर पैसा कमाउन सकिन्छ? त्यो this is not possible. So हामी कहाँ गइरहेछौँ त? अपोजिट टु फन्डामेन्टल्स, फन्डामेन्टल्सभन्दा अपोजिट गइरहेछौँ। सो स्टक मार्केटमा if we can, हामीले आफ्नो सिप, ज्ञान, knowledge, experience, decision making power छ, सबै थोक छ भने ठिकठाक आफ्नो आफूले सोचेको जति होइन तर कमसेकम चाहिँ एक लेभलमा चाहिँ फिक्स डिपोजिट वा बेसिक रिटर्नभन्दा ज्यादा कमाउन सकिएला। नत्र भने स्टक मार्केटलाई जसरी ट्रिट गर्नुभएको हुन्छ अरू बिजनेसमा, अरू जबमा, अरू काममा, त्यसै गरी ट्रिट गर्नुहोस्, यसले पनि डेफिनेटली ट्रिट गर्छ। होइन भने स्टक मार्केट जादुको छडी होइन कि यो। हाम्रो समाजमा के छ त कुराकानी, स्टक मार्केटमा जुन सिरियसनेस चाहिँ हामीले दिन्छौँ त्यो सिरियसनेस दिने चलनै छैन। कहीँ पनि कसैले पनि सुनिँदैन त म 8 घन्टा चार्ट हेरेर एउटा दुईवटा स्टक निकालेको छु यार, एक हप्ता लगाएर तिनवटा स्टक निकालेको छु, so data look at the analysis, look at the preparation भनेर। अनि यो नभइकन झ्यापझ्याप हुन्छ त? नो। सो फेरि अर्को मिथको कुराकानी, कुनै पनि फिल्डमा 15 दिनको ट्रेनिङ, 20 दिनको ट्रेनिङ वा हप्ता दिनको ट्रेनिङले त्यो फिल्डमा धुवाधार पैसा कमाइने फिल्ड वर्ल्डमा कुनै पनि छैन। So why stock market?